अगाडिदेखि नदेखिरहेको अगाडि खोज्नु।
बल्ल काम सिद्धियो, मेरो ढाडै दुख्यो।
कोही प्रेसर कुकर बोक्यो, कोही प्यान बोक्यो।
एकछिनपछि बेलना र चकलाको ठुलो छलफल चल्न थाल्छ।
हेर चकला, म भएन भने तँलाई कसैले पत्याउँदैनन्, बुझिस्?
तँ किन फुर्ती गर्छस्? म भान्साकोठाको राजा हुँ। म भइनँ भने कसैले पनि रोटीलाई गोलो बनाउन सक्दैन, बुझिस्?
रोटी त थाल अथवा प्लेटमा पनि बनाउन सक्छ नि, तर म भएन भने रोटी गोलो र राम्रो कसरी हुन्छ?
तँ बढ्दो बोल्छस्?
त दामी हुन्छस्?
चुप, चुप।
बेला भएका प्लेट, प्रेसर कुकर, थाल, कराई, डेक्ची, कचौरा, गिलास सबै उनीहरूको झगडा रोक्न अघि सर्छन्।
ए, किन झगडा गरेको? चुप लाग, चुप लाग म तँभन्दा ठुलो तथा काम लाग्ने छु, बुझिस्?
म तँभन्दा सानो हुनु, तर तँभन्दा बढी काम लाग्ने छु, बुझिस्?
नगर त भुसुना।
बदमास, अर्कालाई भुस्न काम।
तँ मलाई मेहनती कुरा भन्छस्?
भन्छु त, तँ ख्याप्पे छस्।
तँ पनि त लट्ठी जस्तै छस्।
बेलनाले चकलालाई धकाल्छ। चकला भुइँमा लड्छ। त्यसपछि रिसले मुरमुरिँदै उठ्छ। प्यान टकटकाउँछ र भन्न थाल्छ।
मलाई छुने यत्रो हात।
झगडा गर्न बन्द गर। तिमीहरू बेकारमा आफ्नो समय किन खेर फालिरहेका छौ? आफू मिलेर पो तिमीहरूले यो झगडा सिद्धाउन सक्छौ।
तिमीहरू एउटै भान्सा कोठामा बसेर पनि साथी हुनुको साटो झगडा गर्नु तिमीहरूको मूर्खता हो।
यहाँ भएको सबै सामानहरूको आफ्नै महत्त्व हुन्छ। मलाई नै हेर, मैले दाल, भात, तरकारी पकाउने काम गर्छु।
म तरकारी वा अरू खानेकुरा खान्छु।
म भएन भने कालो दाल र साग केमा पकाउने?
केमा तरकारी, दाल, चामल पो खाने त भन त।
ती पाकिसकेका खानेकुरा केमा हालेर खाने होला तिमी?
आजकलको यस्तो फोहोर पानी म बिना कसरी पोषण हुन्छ होला?
यहाँ एक्लै मात्र आफ्नो काम पुरा गर्न सक्दैन, अरू साथीहरूको सहयोग त लिनै पर्छ।
के तिमीहरूले रोटी बनाउन सक्छौ? पक्कै पनि सक्दैनौ। यो काम गर्न तिमीहरूलाई एक अर्काको मद्दत चाहिन्छ।
ल हेर त, तिमीहरूका झगडाले गर्दा बेला बाबुको झन्डै प्यान्ट च्यात्यो।
चकला बाबुको त शरीर दाग्नै पुरानो। अबदेखि झगडा नगर, साथी बहिनीको स्याहारमा हात मिला। अबदेखि झगडा गर्ने छैन भनेर भन है।
अब कहिले झगडा गर्दैनौ।
एक दुई तिन आयो।